आदरणीय भक्तजनहरू, आज हामी एउटा समाजसेवी, सफल व्यवसायी र निरन्तर समाजमा विभिन्न क्षेत्रमा सहयोग गर्नुभएका सिरानघर परिवारका जुन सफल व्यक्तित्व प्रसाद सापकोटा र उहाँका सकल भाइहरू, आमाहरू लगायत सम्पूर्ण परिवारका सदस्यहरूले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारका लागि वैकुण्ठवास हुनुभएको चिर शान्तिको कामनाको लागि यहाँहरूले यो प्रतिकूल मौसमको बावजुद जुन पितृ सप्ताह ज्ञान महायज्ञ जुन सञ्चालन गरिरहनु भएको छ, यहाँहरूलाई विदितै छ। म छोटो समय लिएर यसलाई औपचारिक रूपमा जुन कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यस महायज्ञका प्रमुख वाचक केशव पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गरेँ। उपवाचक माधव पोखरेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गरेँ। त्यसपछि हाम्रो गणेश बाहुन दाजी खडानन्द कँडेललाई आसन ग्रहणको लागि म अनुरोध गरेँ। सम्पूर्ण यस यज्ञका कर्ताज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ र यस ज्ञान महायज्ञमा कथा श्रवण गरी पवित्र हुन पाल्नुभएका सम्पूर्ण भक्तजन, इष्टमित्र, आफन्तजनहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म अनुरोध गरेँ। र यो प्रतिकूल मौसममा हाम्रा पितृको उद्धारको लागि तपाईँहरूले विभिन्न क्षेत्रमा जुन सहयोग पुर्याउनु भयो, यसको लागि सिरानघर परिवार र समस्त आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो जुन प्राविधिक कारणले यो कार्यक्रम भोलि सञ्चालन गर्नुपर्ने थियो, प्राविधिक कारणले हामीले चाहिँ यो कार्यक्रमलाई बिचमा आजै जोड्न चाहेका छौँ र यहाँहरू धैर्यताका साथ केही बेर कथा श्रवणभन्दा अगाडि जुन यो कार्यक्रममा सहभागी जनाउनुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। हाम्रो यही धरातलमा जन्मेर आध्यात्मिक चिन्तनको विकास गर्दै नेपालदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म जुन आफ्ना नेपाली र हिन्दी भाषामा कथा वाचन गरी यो हिन्दू संस्कृति, परम्परा, सनातन धर्मलाई प्रचार प्रसारको रूपमा जुन विशेष योगदान पुर्याउने आदरणीय भाइ भन्न पर्यो, आज हामी आदरणीय पण्डितजीको रूपमा उहाँलाई लिन्छौँ र उहाँ आज हाम्रो यो जन्मथलोमा, आफ्नो चाहिँ जन्मभूमिमा एउटा सुविधा सम्पन्न ठाउँबाट यहाँ आएर कठिन मौसमको बावजुद यहाँले जुन कथा श्रवण गराउन जुन उल्लेखनीय भूमिका निर्वाह गरिरहनु भएको छ र यहाँहरूले कतिपयले चिन्नु भएको पनि छैन। उहाँ यही धरातलमा जन्मनु भएको हो र बौद्धिक सनातन धर्म सम्बन्धी कथा वाचनमा त एक थरी कुराहरू हुन्छन्, थोरै छोटो भनाइसहित आफ्नो जुन ऐतिहासिक परिचय दिनुहुनको लागि म यस महायज्ञका प्रमुख वाचक केशव पौडेलज्यूलाई अनुरोध गर्दछु।
हरि ओम। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। बोल श्रीमद्भागवत महापुराण की, राधा कृष्ण भगवान की, सद्गुरुदेव भगवान की।
तडित वीरेन्द्र पीताम्बरधारीको बालकृष्ण प्रभुको दिव्य वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण प्रातस्मरणीय परम पूज्य सद्गुरु चरण समस्त समुपस्थित श्रद्धालु महानुभाव भक्ति स्वरूप आमाहरू, आज सौभाग्यको विषय छ। यस सिरानघरे परिवारमा पितृसप्ताह ज्ञान यज्ञको विशेष आयोजन भएको कारणले हामीहरू विगत 6 दिनदेखि आज हाम्रो पूर्वाङ्गबाट लिँदाखेरि हाम्रो आज 7 दिन भइसकेको छ भने आज पाठ पारायणको दिनबाट गन्दा आज छैठौँ दिनको प्रथम सत्र हामीले सम्पन्न गरिसकेका छौँ। र यस कार्यक्रमका विशेष पितृहरू हरिलाल सापकोटा हुनुहुन्छ हजुरबा, र रुन्ती देवी हजुरआमा हुनुभयो पितृ, धनपति छोरा हुनुभयो जेठा, र टीकाराम हुनुभयो स्वर्गीय माइला छोराहरू ज्येष्ठ कनिष्ठ। र यस कार्यक्रमलाई विशेष समायोजित गर्नुहुने श्री चन्द्रदत्त सापकोटा, जो जापानबाट आफ्नो अमूल्य समय लिएर पितृ उद्धारको लागि केही हामीले गर्नुपर्छ, हाम्रा पूर्वजहरूको स्मृति रहनुपर्छ भन्ने उद्देश्यले यो बृहत कार्यक्रमको आयोजना गर्ने मुख्य यजमानको रूपमा, कर्ताको रूपमा हुनुहुन्छ। र त्यसै गरेर माइलो लक्ष्मीप्रसाद सापकोटाज्यू स्वर्गीय हुनुहुन्छ र उहाँको परिवार पनि यसमा चाहिँ सम्मिलित हुनुहुन्छ, खुब सेवा गर्नुभएको छ। र साइलो उहाँ लोकेन्द्र सापकोटाजी हुनुहुन्छ, कान्छो खेमप्रसाद सापकोटा हुनुहुन्छ, बुहारीहरू पवित्र सापकोटा, सुमित्रा सापकोटा, गीता सापकोटा, रामवती सापकोटा लगायत यहाँ सम्पूर्ण सिरनघरे परिवार यस कार्यक्रम जहिलेदेखि सुरु भयो त्यहाँदेखि चाहिँ सुरेन्द्र सापकोटाज्यू दलदले निवासी हुनुहुँदछ। मैले आजसम्म केही परिचय पनि मैले गरिनँ, हामी उतैको भएर पनि संयोगवश त्यस्तै भयो। हामी चाहिँ आफ्नो कार्यव्यस्तताले गर्दा नजिकैको मान्छेलाई पनि हामीले सोधपुछ गर्ने अवसर अहिले पनि पाइएको छैन। हामी यहाँ सबैजना छौँ, हामी सानैदेखि बाहिरै बाहिरै भएको कारणले सबै आफन्तै हुनुहुन्छ, आफ्नै जन हुनुहुन्छ, हाम्रो क्षेत्र हो, जन्मभूमि हो। र यहाँ सबैसँग परिचय गर्ने पनि शुभ अवसर पाइएको छैन आफ्नो कार्यव्यस्तताले गर्दा। र यस सिरानघरे परिवारको विशेष गरेर यो कार्यक्रम पितृ उद्धारको लागि उहाँहरूले आफ्ना पूर्वजहरूको स्मृतिमा चित्रपटको अनावरण पनि अस्ति एक दिन भएको छ र पछिसम्म स्मृति रहोस्, हाम्रा आउने पुर्खाहरू, हाम्रा पूर्वजहरूको स्मृति सबै हाम्रा आउने पिँढीहरूलाई पनि थाहा हुनुपर्छ। र आफ्नो जन्मभूमि र यो चाहिँ आफ्नो कर्तव्यलाई भुल्नुहुन्न भन्ने कुरा यसले दर्शाउँछ। र यहाँहरूले यो ठुलो महनीय कार्य गर्नुभएको छ। यो विकट क्षेत्रमा पनि सबैजना जुटेर यस कार्यक्रमलाई सफल बनाउनको लागि सबैजना लागि पर्नुभएको छ। र आज हाम्रो 6 दिन भइसक्यो, कुनै प्रकारको यस्तो विघ्न अप्रिय कुनै घटनाहरू पनि यस्तो अगाडि आएको छैन। भगवानको कृपाले यहाँ विधि विधानसित हाम्रो अनुष्ठान विधिद्वारा यो कार्यक्रम राम्रोसँग सञ्चालन भएको छ र मैले देखिराखेको छु। र आदरणीय चन्द्र सापकोटाज्यूले हामीलाई भन्नुभएको थियो जापानबाट, म इन्डियामा थिएँ आफ्नै विद्यालयमा, त्यति बेला उहाँले फोन गरेर आधा घन्टा लगभग हाम्रो संवाद भयो र उहाँले के गर्ने त, कुनै सङ्गीतमय गर्दा राम्रो हुन्छ कि के गर्नुपर्छ भन्ने विषय मैले पितृ कार्यमा धेरै तामझाम गर्ने राम्रो कुरा होइन। उद्देश्य हामीले पितृलाई उद्धार गर्ने हो भने हामीले सात्विकी कार्यक्रम गर्ने, त्यो पनि तामसी त हुँदैन। नाचगान भनेपछि हामीलाई त्यतैतिर विशेष ध्यान हुन्छ भनेर हामीले कथा र पाठ हाम्रो पूजा र अर्चनामा हामीले विशेष ध्यान दिने भनेर मैले सुझाव दिएको थिएँ थोरै। र उहाँले यही अनुसार यहाँले चलेर आज हाम्रो 6 दिन पर्यन्त राम्रो कार्यक्रम चलेको छ। कार्यक्रमलाई यहाँसम्म चाहिँ अहिले आजको दिनसम्म सफल पार्नको लागि आफ्नो पुरा समय, अमूल्य समय यहाँ विशेष दिनुहुने हाम्रा श्रद्धेय ऋषिराम सापकोटाज्यू हुनुहुन्छ। यही सिरानघरे परिवारका विशिष्ट व्यक्तित्व, सबैले मान्य र समाजसेवी पनि। र उहाँले यहाँ कहीँ पनि कमी नहोस्, कुनै जग्गामा पनि कमी हुनु हुँदैन भन्ने उद्देश्यले आज पनि लागिराख्नु चाहिँ अरू केही नभन्दै अब अगाडि हाम्रो कार्यक्रम कथाको छ। हिजो पनि हामी कृष्ण चरित्रसम्मको कथा थोरै हामीले छोएर मात्रै छोडेका थियौँ। आज भगवान्का बाल लीलाहरू केही छन्, तिनीहरू हामीले त्यहाँ सुन्नेछौँ, श्रवण गर्नेछौँ राम्रा कथाहरू। र अब धेरै अगाडि नबढ्दै मैले आदरणीय हाम्रो यही सिरनघारी परिवारको विशिष्ट व्यक्तित्व, शिक्षा विभागबाट अवकाश प्राप्त श्री नन्द प्रसाद सापकोटा, उहाँलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यिनै शब्दका साथ उहाँले चाहिँ अगाडिको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। धन्यवाद। बोलो यज्ञ नारायण भगवान की।
धन्यवाद आदरणीय पण्डित केशव पौडेलज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राख्नुभयो र उहाँले आफ्नो परिचय दिने क्रममा अब पछि पनि दिनुहोला। केशव पौडेल यही जैमिनी 2 साबिकको 5 नम्बर वार्ड चौडिला भन्ने ठाउँमा ससिमथोरिया पौडेल भनेर हामीहरूले चिनिन्थ्यो पहिला। उहाँहरू बसाइसराई गरेर जुन गैँडाकोट नगरपालिका जानुभएको र अहिले बसोबास उहाँ नै छ र उहाँको कार्यक्षेत्र नेपालदेखि भारतसम्म छ र यहाँहरूले युट्युब च्यानलमा पनि हेर्नुभयो होला। केशव पौडेल सर्च गरेर हेर्नुभयो भने उहाँहरूको हिन्दी भाषामा, नेपाली भाषामा प्रवचन सुन्न पाउनुहुन्छ। र धन्यवाद। अब हामी आयोजकको तर्फबाट व्यवस्थापनमा केही कमी कमजोरी भएको भए यहाँहरूले यो सप्ताह हो भनेर माफी दिनुहोला। मौसम पनि प्रतिकूल रह्यो, अब ठाउँ स्थान पनि अब यो भौगोलिक धरातल यस्तै यहाँहरूलाई अलिकति दुर्गम क्षेत्र भएको हुनाले धेरै टाढाबाट आउन कठिन पनि भयो होला। यसको लागि आयोजकको तर्फबाट हामी क्षमा माग्न चाहन्छौँ र भगवानको लागि हामी कष्ट गरेका हौँ भन्ने यहाँहरूले मनमा त्यो लिइदिनुहुनेछ। अब यो ठाउँमा गएर यो कमी कमजोरी भयो भन्ने हुन सक्छन्। आगामी दिनमा यस्ता कार्यक्रमहरू आयोजना गर्दा हामीले विशेष ध्यान दिनेछौँ र त्यो पाठ पनि हुनेछ भन्दै आफ्ना छोटा जुन भनाइहरू यहाँ समक्ष राख्दै यो कार्यक्रमलाई समापन गरिदिनको लागि यस पितृ सप्ताह ज्ञान महायज्ञका प्रमुख आयोजक चन्द्र भाइलाई म अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय गणेश, जय के भन्नु पितृहरू, सम्पूर्ण भगवानहरू।
थोरै वक्तव्य दिन लागिरहेको छु। त्रुटि भएमा सबैजनाले माफ गरिदिनु होला। श्री गणेशाय नमः। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलम तनोहरि, सर्वे भवन्तु सुखिन। ओम शान्ति शान्ति सुखं भवतु। परम आदरणीय यस जैमिनी नगरपालिका वार्ड नम्बर 2 दमेक बनु भुसलवासी निक्लिने हाम्रा स्थायी घरमा यही मिति 2082 भाद्र महिना 25 गते 16 श्राद्ध अवधिभित्र सम्पूर्ण सिरानगा घरे परिवार मित्रहरू का स्वर्गवास हुनुभएका पितृहरू परम पितामह पितामही पूर्वका अमुक नाम पितृहरू सहित पितामह श्री दत्त सापकोटा, पितामही मणिकर्ण सापकोटा, हजुरबा हरिलाल सापकोटा, हजुरआमा रन्नती सापकोटा, बुबा धनपति सापकोटा, माइला बुबा टिकाराम सापकोटा, कान्छी आमा भागीरथी सापकोटा, भाइ लक्ष्मी सापकोटा लगायत सम्पूर्ण सिरानगरे परिवार मित्रहरू भित्रका हजुर बुवाहरू, हजुर आमाहरू, बाबा आमाहरू, दाजुभाइहरू सम्पूर्ण को चिर शान्तिका साथ वैकुण्ठ वास होस् भन्ने उद्देश्यका साथ उद्धार आयोजना गरी सम्पन्न हुन गइरहेको हो। यस पितृ सप्ताह ज्ञान महायज्ञमा उपस्थित भई यस यज्ञ सम्पन्न गर्न गणेश आदरणीय दाजी श्री खडानन्द कँडेल, मुख्य वाचक पण्डित आचार्य श्री केशव प्रसाद पौडेलजी, उपवाचक पण्डित श्री माधव पोखरेल, पुरोहित श्री दयाराम रिजाल, पाठारणकर्ता श्री खेमनाथ सापकोटा अनि श्री मणिरत्न रिजालज्यूहरू, कलाकार मित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी वाचन श्रवण गरी पवित्र हुनुभएका सम्पूर्ण भक्तजनहरू लगायत भौतिक व्यवस्थापन, प्रसाद व्यवस्थापन वितरणमा सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनहरूमा हाम्रो र यहाँ समुद्र सम्बन्ध कायम रहिरहोस् भन्ने अपेक्षा राख्दछु। अनि अहिले हाम्रो यो पितृकार्यमा त्यो नातिबाजे छ नि, नातिबाजे 299, त्यसलाई ग्रहण गरेर हेर्नुहुन्छ भने हामी यस कार्यमा हाम्रो पण्डितजी पनि नाति नै पर्नुहुन्छ हाम्रो रिस्तेदारीमा। गणेश पनि नाति नै जानुहुन्छ हजुरबाको तर्फबाट। र सबै बुहारीहरू, छोराहरू सब हामी नाति बजै पनि लेखेको छ। 291, 292 लेखेको अर्थ पनि तपाईँहरूले बुझिदिनु होला। त्यो जोड्दाखेरि 13 हुन्छ, हामी 13 भाइको सन्तान हो। यो पुस्तौँसँग सिरनारे परिवार 299 को सन्तान भन्दा बित्तिकै सिरनारे परिवारमा जोडिन्छ। यसमा भोलि आउनका दिनहरूमा पनि मैले यो यज्ञको लागि अब सबै दाजुभाइहरू मिलेर हामीले सेवामा आफ्नो कामको साथसाथ, घरायसी कामको साथसाथ हमेसा लागि परेको छौँ, होइन? विभिन्न क्षेत्रमा हेर्दाखेरि देशदेखि लिएर विदेशसम्म पनि, एउटा शिक्षा क्षेत्र होस्, बुढाबुढीको सेवा होस्, कहीँ पनि आफ्नो हजुरबा हजुरआमाको नाम लेखाउन चाहिँ नि, विदेशमा पनि मरणोपरान्त पनि एउटा कहिल्यै नबिर्सिने गरेर विदेशबाट पनि चिन्लान्, क्याम्बोडियामा चिन्लान्, थाइल्यान्डमा चिन्लान्, यो धनपति सापकोटा, बबीकला सापकोटा, सिरनारे परिवारको हो भनेर त एकछिन विदेशी पनि हेर्छन्। त्यति बनाउन सक्ने मेरो छोरा विष्णुलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा पनि मुख्य विदेशमा रहेर पनि हजुरबाले भनेको शब्दलाई मनन गर्दै मलाई सबभन्दा बढी सहयोगको साथ र एउटा हौसला दिँदै मलाई घर पठायो। मेरो छोरालाई धेरै धेरै धन्यवाद। साथमा चाहिँ नि शालिग छोरा, सन्तोष छोरा, अनि यहाँ आएर यस कार्यक्रमलाई सफल बनाउन दिनरात खटिनुभएका आदरणीय सिरनारे परिवारको अहिले हाम्रो दाजी ऋषिराम दाई, त्यसपछि लोकेन्द्र भाइ, नन्दु दाई लगायत सुरेन्द्र दाई पनि दलदलेबाट आएर 7 दिन खटिएको देख्दाखेरि मलाई मनमा चाहिँ एकदम खुसियाली लागेको छ। भोलिका दिनहरूमा सिरनारे परिवारले अझै पनि केही गर्छौँ भन्ने छ। मैले त एउटा दर्शाइसकेँ कि मेरो छोरा सन्तान नाति जति पनि हुँदै गए पनि 300-400 वर्षसम्म हाम्रो पुस्ता यो थियो भनेर फोटो हेर्न सक्छन्। र भोलि बिहान अब त्यसको ब्यानरको अनुसार हामीले अझै पनि केही गर्ने सिरनारे परिवारको एउटा उद्देश्य छ। सबै लागि पर्यो भने त्यो देर हुँदैन। त्यसो हुँदाखेरि अब यहाँ आउनुभएका समाजमा तलतिर माथितिर आफ्ना दाजुभाइ, इष्टमित्र दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबै सम्पूर्णको सहयोग दिनुभएकोमा यस पितृ कार्यमा हाम्रो सिरनारे परिवारको तर्फबाट मदेखि सम्पूर्णलाई चाहिँ नि हार्दिक आभार व्यक्त गर्दछु। होस् त, धन्यवाद।
यस पितृ सप्ताहमा विशेष मन्दिर निर्माण, प्रसाद बनाउने, वितरण गर्ने कार्यमा खटिनुभएका दाजी ऋषिराम सापकोटा, सुरेन्द्र दाजी, हरिप्रसाद दाजी, शालिग्राम दाजी, देवी भाउजू, विष्णुदेवी सापकोटा लगायत सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छौँ। साथै नन्दलाल सापकोटा, धनप्रसाद सापकोटा, नरेश्वर सापकोटा, चतुराखर सापकोटा, अग्निधर सापकोटा, नन्दलाल सापकोटा दाजु सहित कलाकार साथीहरू, आमा समूहहरू, यातायातका साधन व्यवस्थापकज्यूहरू, ज्येष्ठ नागरिकज्यूहरू, भक्तजनहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। यहाँहरूको उज्जवल भविष्यको कामना तथा सुमधुर सम्बन्ध रहिरहोस् भन्ने अपेक्षासहित धन्यवाद दिन चाहन्छौँ। जय श्रीमन नारायण।
आदरणीय पण्डित श्री माधव पोखरेलज्यू, यसै गरेर यस यज्ञका विशिष्ट व्यक्तित्व जो गणेशजीको भूमिका निभाएर बस्नुभएका मेरो दाहिने तर्फ विराजमान श्री खडानन्द कँडेलज्यू, यसै गरेर यस यज्ञ मण्डपमा वेद भगवानको पाठ पारायण गर्न वर्णित हुनुभएका आदरणीय श्री खेमप्रसाद सापकोटाज्यू, यसै गरेर गीता चण्डीको पाठ गर्ने हाम्रो चाहिँ मणिरत्न रिजालज्यू र यस यज्ञका पुरोहित श्री रुद्राभिषेक र यस यज्ञलाई सम्हाल्नको लागि वर्णित हुनुभएका आदरणीय व्यक्तित्व श्री दयाराम रिजालज्यू, यसै गरेर यस श्रीमद् भागवत महापुराण पितृसप्ताह ज्ञान यज्ञलाई समायोजित गर्नुहुने श्री चन्द्रदत्त सापकोटाज्यू, सपत्नी छोरा बुहारी सबै आफ्ना भाइहरू भएर यस कार्यक्रमलाई उहाँले समायोजित गर्नुभएको छ र यसलाई सहयोग गर्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्त बन्धु बान्धवहरू र हिजो मलाई बेलुका चन्द्र गुरुले नाइलाङबाट गएर हाम्रो व्रतबन्ध संस्कार भयो र हामी 10 वर्षसँगै पढ्यौँ पनि। र मलाई समय परिस्थितिले अलिकति पढ्ने इच्छा त थियो, तर मैले पढ्ने अनुकूल पाइनँ। एक्लै अलि यताउता घुम्ने फिर्ने र दाजु अस्वस्थ भएको कारणले पनि मलाई असहज भयो। मलाई पढ्ने साह्रै इच्छा थियो। 2006मा आचार्य पुरा गरेँ। सन् 2006मा आचार्य गरेपछि मेरो कार्यक्षेत्र उतै भयो, किनकि यता मैले बुवाहरूले हामीलाई लगेर छोडिदिनु भयो सानोमा। आर्थिक स्थिति पनि त्यति राम्रो थिएन, त्यस कारणले पनि हाम्रो बुवाहरू सानैदेखि त्यो ऊ छ, त्यो त्यसबाट चाहिँ जोडिएको छ उज्जैनबाट। त्यही विद्यालय हाम्रो उदासीन गुरुकुलम भनेर बिहार प्रान्तको छपरा जिल्लामा हाम्रो म्यापमा हेर्दा पनि हामीले हेर्न सकिन्छ, उदासीन गुरुकुलम वेदाङ्ग विद्यालय भनेर हाम्रो विद्यालय ब्राह्मणहरू राखेर पढाउने। यदि हजुरलाई कुनै यसको विषयमा जानकारी छ भने हजुरले साथ दिनुहुन्छ भने एउटा पावन अवसरमा शुभ मङ्गल कार्य गर्नको लागि ब्राह्मण विप्रान वेद ज्ञान।
सबै आएको थिएन होला सर फेरि।
होइन, फेरि ऊ दिनभरि आएर एक दिन फर्निचरमा राजुसित बसेर गयो ऊ। मलाई पानी लाउनु अति चाहिँ कठिन गरेर म उचार आउनु मिल्थ्यो भनेर त्यहीँ बसेर गयो। तिमी चाहिँ होइन, सिउ थिएन क्या कता कति।
वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो अनि अरू के गर्नुभएछ? जातकर्म संस्कार त गर्नुभयो, पितृदेवार्चनं तथा पितृहरूलाई पनि धूप ध्वजाहरू उठाएर स्मरण गर्नुभयो। किन? पितृहरूलाई स्मरण गरेपछि उनले हामीलाई आशीर्वाद दिन्छन्। पितृको आशीर्वादले हाम्रा सम्पूर्ण कार्यहरू सिद्ध हुन्छन्। गर्नुभयो, पूजा गर्नुभयो, सिधा उठाउनुभयो र ब्राह्मणलाई दिनको लागि धेनूनां नियते प्रादात् विप्रेभ्यः समलङ्कृते तिलादीन् सप्तरत्नौघ। र यो दान गर्नाले के हुन्छ महाराज भनेपछि काल समय अनुसार स्नान शौच क्रिया गरेर अनि तपस्या गरेका यस्ता ब्राह्मणलाई, तपस्वी ब्राह्मणलाई दान दिएको कहिले पनि निष्फल हुँदैन। त्यो दान जति दिए पनि त्यसले पचाउँछ पनि र हाम्रो कल्याण पनि हुन्छ। यदि कुपात्रमा कोही दान पर्यो, हामीले अन्जानमा कुपात्रमा दान दियो जो दानको योग्यै छैन, हेर्दा त राम्रो छ, आफ्नो नित्य कर्म गर्दैन, तपस्या पनि गर्दैन, जे मन लागे पनि खाएकै छ, यस्तो किसिमको आफ्नो चाहिँ आचारहीन भएको व्यक्तिलाई दान दियो भने त्यो आचारहीन व्यक्तिलाई दिएको दान हाम्रा 27 कुललाई नरकमा लान्छ भनेको छ। पनि हो, काल समय सबै एकै हुँदैन। र यहाँ नन्द बाबा कहाँ 92 वर्षका बुढा नन्द बाबा कहाँ छोरो भएको छ अरे। साक्षात् भगवान श्रीकृष्ण जगतका नियन्ता पालनकर्ता यस्ता परब्रह्म परमात्माको जन्म भएको छ भनेर सबैजनाले खुब प्रसन्नतापूर्वक आए। अनि यशोदा मैया कहाँ छोरा भएका छन् अरे भने गोप्यस्य कर्ण मुदिता यशोदाया सुतोद्भवम् आत्मानं भूषयाञ्चक्रु वस्त्राकल्पाञ्जनादिभिः। सबैले के चाहिँ राम्रो हुन्छ त्यही वस्त्रहरू लिएर आए, त्यहाँ कुमकुमहरू ल्याए र गोपीहरू बडा सुसज्जित भएर आएका छन्। आज किन आए त भन्दा भगवान श्रीकृष्णको दर्शन गर्ने उद्देश्यले आए। तैलाद्भिः सिञ्चन्त्यो जगमज्जगु, बडा आनन्दको माहौल भयो ब्रजमा। आज खुब आनन्द मङ्गल भएको छ। दही र चाहिँ बेसार मिलाएर सबैले छेप्न थाले आपसमा। नौनी घिउका डल्लाहरू वर्षाउन थाले। एउटी हजुरआमाले टाढा बसेर हेर्नु भएको छ, वेदान्ती हुनुहुन्न चाहिँ बिचरा, दाँत पनि थिएनन्। अनि यसरी आँ गरेर हेर्नु भएको थियो। दाँत नभएपछि मुख बन्द भएन, के होला भनेर दङ खाएर यसरी हेर्नु भएको थियो। एउटा गोपले यत्रो डल्लो चाहिँ माखन फाल्दा त खर्लक्कै गएछ पेटा। जय सियाराम। अनि खुसी भइन्, ओहो दाँत नभएकालाई भगवान्ले कस्तो तह पार्नुभयो भनेर खुसी भइन्। सर्लक्कै एउटा डल्लो नौनी घिउ पेटमा गएपछि के चाहियो? दाँतै नभएकालाई चबाउनु नि परेन। ठुलो महोत्सव भयो। अनि हरिद्रा चूर्ण तैलाद्रि, हरिद्रा भनेको के हो? हिजो बेसारको महिमा बताएको थिएँ मैले, ध्यान छ हजुरहरूलाई? बेसार कहाँबाट आयो भन्ने विषयमा भनेको थिएँ। त्यो बेसार मिलाएको चाहिँ दही खुब आपसमा छेप्न थाले। नन्द महोत्सव बडा धुमधामसँग मनाइयो। र हरिद्रा चूर्ण तैलाद्रि सिञ्चन्त्यो जगमज्जगुः आवाद्यन्त विचित्राणि वादित्राणि महोत्सवे कृष्णे विश्वेश्वरे नन्ते नन्दस्य व्रजमागते। गोप गोपीहरूले आपसमा दही र चाहिँ दुध माखनहरू खुब चाहिँ खेलाएका थिए, त्यसैमा होली खेलिरहेका थिए। त्यसैमा आसिञ्चन्तो विलिम्पन्तो नवनीतैश्च चिक्षिपु, आपसमा आदान प्रदान गर्दै कोही नै नौनी घिउका डल्ला फ्याँकेका थिए भने कोही दही फ्याँकेका थिए, कोही चाहिँ हरिद्रा बेसार फ्याँकेका थिए। अनि यस्तो किसिमको यो बडा दिव्य चाहिँ महोत्सवको माहौल भएको थियो त्यहाँ। भगवानले त्यसलाई पहाड जस्तो सम्झिनु, आफ्नो पहाड जत्रो दुःख भए पनि धुलो बराबर मान्नु, यसलाई मैत्री सम्बन्ध भनिन्छ। वास्तवमा मैत्री सम्बन्ध हामी मित्र भन्छौँ नि, यो मित्रता होइन। दुःख सुखमा हामीले त्यो दुःख सुख साट्ने बेलामा मित्रको दुःखलाई हामीले ठुलो, सानो दुःखलाई ठुलो मानियो भने त्यो मैत्री सम्बन्ध हो। र आज दुईजना खुब गले लाएर मिल्नुभयो, वसुदेव र नन्द बाबा बाटोमा ब्रजमा आउँदै हुनुहुन्थ्यो। आउँदाखेरि त यता नन्द पथिवच सौरे नमृषेति विचिन्तयन् हरिं जगाम शरणम उत्पात गमन शङ्किता। वसुदेव महाराजले भन्नुभएको थियो, बाटा नन्द बाबाले सोध्दै सोध्दै आउनुभयो, यो के हुने होला, हाम्रा मित्रले कुनै पनि यो अनिष्ट नहुने भए यस्तो भन्नुहुने थिएन, पक्कै पनि केही अनिष्ट हुनेवाला छ, छिटै जानुपर्छ भन्दै भगवानको नाम जप्दै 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 नन्द बाबा आफ्नो नन्द महलमा आउनुभएको थियो। त्यहाँ आउँदा त के भयो, नयाँ कुरा भएछ महाराज। कंसले एउटा निर्णय गरेछ, मलाई मार्ने काल अन्तै कहीँ जन्मेको छ भनेका छन्। सबै मायाको चाहिँ पति हुँ, माया मैले बनाउन सक्छु, यदि मैले हेरेँ भने यसको सबै राक्षसी स्वरूप जान्छ, आफ्नो काम गर्न सक्दिनँ। त्यो भएर भगवान्ले आँखा बन्द गरिदिनु भयो। अर्का महात्माले भन्नुभयो, होइन, म माखन मिश्री खान भनेर आएको, पहिले यो पुतना मौसीले विष लिएर आएकी छ, स्तनमा विष लगाएर मार्न भनेर आएको। श्री गणेश विषबाट गरेपछि त राम्रो हुन्न, त्यो भएर भगवान्ले आँखा बन्द गरिदिनु भयो भन्दै यसमा धेरै प्रकारका यस्ता प्रसङ्गहरू यिनी आफ्ना जुन अनुभवहरू हुन् भन्दै भन्दै गएर यो निशाचरीले भगवान्लाई समाई गाढम कराल बनाएर छटपटाउँदा पनि भगवान्ले छोड्नु भएन। यसको चाहिँ प्राण पखेरु उडे, भगवान्ले चाहिँ स्तनपान गरेर विषपान गरेर यसको प्राणसहित भगवान्ले पिउनु भयो र यो आफ्नो स्वरूपमा आई। अब यो हेर्दा त लक्ष्मी बनेर आएकी थिए, अब यो पल्टिँदा त महाराज चूर्णया मास राजेन्द्र महतादि तमद्भुतम अद्भुत दृश्य भएछ। हेर्नु त यो कहाँसम्म पल्टी चाहिँ यति कति ठुली रहेछ भन्ने कुरामा 3-6 कोष भनेको छ। 3 कोषका चाहिँ बुटाहरू सबै चूर्ण भए। त्रिगव्यम तर त द्रुमान, 3 गव्यति भनेको 3 कोष हो। 3 कोषमा 6 त्रिके 18, एक कोषमा चाहिँ कति हुन्छ, 6 किलोमिटर हुन्छ, 3 किलोमिटर पुरा गर्छु भन्नुभएको थियो भगवान्ले। त्यही आज रत्नमाला आज चाहिँ पुतना गरी र भगवान्ले त्यसलाई धाई आमा सम्झिनुभयो। अहो बकियम स्तन कालकूटम जिघांसया पाय यदप्य साधिभि लेभे गतिम धात्रिचितं ततोन्यम कम्बा दयालुम शरणम व्रजेम। यस्ती राक्षसीलाई पनि आफ्नो पूर्वजन्मकी आमा सम्झेर भगवान्ले उद्धार गर्नुभयो। यो येन येन भतारेण भगवान हरिरीश्वर करोति कर्म रम्याणि मनोज्ञानि च न प्रभुः। भगवानले जुन जुन अवतार लिनुभयो, भगवानले एक दिन यशोदा मैयाले आफ्ना आँगनमा बालकलाई दुध खुवाएर एउटा बैलगाडी सकट भनिन्छ त्यसलाई, गाडाको तल चाहिँ झुन्डाइदिनु भएको थियो। सानो एउटा झुला बनाएर त्यहीँ राख्नुभएको थियो। भगवान दुध पिएर चाहिँ गरुङ्गो पालना बनाएर त्यही सुताएर छोड्नु भएको थियो। अनि आँधी तुफान आउने कुनै सङ्केत नभइकन पनि यो तृणावर्त थियो, त्यो राक्षस थियो, हावाको रूपमा आएको भएर त्यसलाई भगवान्ले सानो 6 दिनको भगवान्ले घाँटी अठ्याएपछि त्यो चाहिँ अतासियो, अब मर्ने भइयो। मैले त यो भक्तले भगवान्लाई पत्थरमा भगवान देख्छ, मूर्खले भगवान्लाई पत्थर देख्छ। यही अन्तर हो भक्त र चाहिँ मूर्खको। आज तृणावर्तले के सोच्यो त भन्दा कालो पत्थर उठाएर गोरा चाहिँ छोरा जुन छन् यिनी अयम हि रोहिणी पुत्र, यिनी त रोहिणी पुत्र बलराम हुन् भन्ने सिधै यिनी बलराम हुन्।
रमयन सुहृदो गुणै, यिनी धेरै गुणी ज्ञानी हुनेछन्, धेरै गुणले चाहिँ रमणीय भएका हुनेछन्, बलशालीमा अत्यन्त ठुला बलवान पनि हुनेछन्। यिनलाई कहिले बलराम पनि भनिन्छ, कुनै समयमा गएर यिनलाई राम पनि भनेर पूजा गर्न सकिनेछ भनेर यति भन्दै जानुभएको थियो। भगवान्ले आँखाले इसारा गर्नु, पोलपट्टि खोल्नुहुन्न भनेर ती काखैमा हेर्दा हेर्दै आँखै आँखाले कुरा भयो गर्गाचार्यसँग। भगवान भन्ने थाहा पायो भने एउटा सानो घरमा बन्द गरेर दुईटा अगरबत्ती बाल्ने, चारवटा अलैँची दाना राखिदिने, अनि हाम्रो त जिन्दगी बर्बाद हुन्छ महाराज। पोलपट्टि नखोल्नु, हामी आनन्दले ब्रजमा माखन मिश्री चोरी गर्ने, खुब खाएर आनन्द लिएर जाने, हामी उद्देश्यले यहाँ जन्म लिएको भनेर आँखै आँखाले कुरा भयो। गुरुका र चेलाका आँखै आँखाले कुरा भएपछि त्यही कुनै जन्ममा यशोदा नन्दन पनि यिनी राम पनि हुनु भएका थिए भनेर त्यत्तिकै बताइदिनु भयो। सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जनः। हे माता, जो रोहिणीले लिनुभएको छ यिनी त देवकी नन्दन हुन्, यिनी देवकीका छोरा हुन् रोहिणीले लिएका भनिदिनु भयो। दुईटै आमाहरू खुसी भए। अनि बहुनी सन्ति नामानि रूपाणि सुतस्य ते, हे माता, यिनी काला छोराका त धेरै नाम हुन्छन्, हजारौं नाम हुनेछन् भन्नुभयो। हजार नाम हामीले के गर्ने हो, हाम्रा छोराको एउटा नाम चाहियो भन्नु। अनि के नाम हुन्छ त नि भन्दा गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना, यिनले जस्ता काम गर्छन् त्यस्तै नाम हुन्छन् भनेर लगाइदिनु। यिनका हजार नाम हुनेछन्, यिनी हजार नाममा यिनले जस्ता जस्ता काम गरे त्यही हिसाबले नाम यिनका नामकरण हुन्छ भनेर भन्ने। गरेको त्यो पवित्र नाम हो, त्यो राख्ने नाम नभन्नु भनेको छ, उजागर गर्नुहुन्न त्यसलाई। राख्ने नाम हुन्छ नि भन्नुहुन्न। आफूले बाहिर चाहिँ देवी देवतासँग सम्बन्धित जोडेका नामहरू राखेर बोलाउनु, तर चाहिँ न्वारनको नाम भन्न हुँदैन, त्यसलाई लोक प्रसिद्ध नाम गर्न हुँदैन, चिनाको नाम। र यिनको नाम हामीले कनुवा बलुवा भन्यौँ। कृष्ण पस्केको खिर यसले जुठो गर्यो। अब के गर्ने भने महाराजजी क्षमा प्रार्थी छु, कति पनि हजुरले दुःख नमान्नु, फेरि व्यवस्था गरिदिन्छु। फेरि सुनका पात्रहरू ल्याउनु भयो, त्यस्तै व्यवस्था गरेर यशोदा मैयाले अर्को व्यवस्था गर्नुभयो, फेरि बनाउनुहोस् महाराजजी, यो प्रसाद हजुरले लिएरै जानुपर्छ, यसलाई लगेर थुनेर राख्छु भन्नु। भित्र लगेर राख्नुभयो। भगवान्लाई कसले राखेर राखिदियो? भगवान् उही हो, सबैले नजानेर। अब बालक भगवान् भित्र लगेर राखे भनेर लानु त भयो भित्र, फेरि ठिक्क पारिदिनु भयो, खिर पनि तयार भयो। तयार भएर जिउ तुलसी पत्र छोडेर तुदियम वस्तु गोविन्द तुभ्यमेव समर्पय भनेर जहाँ भन्नुहुन्छ तुरन्त आएर उनै भगवान्ले खाइदिनुहुन्छ बालकले। फेरि पनि आएर खानुभयो। भगवान्ले फेरि अर्को थालमा जुठो भयो, ल यशोदा अब त भएन, तिम्रो बाबुले खान दिएन, अब दुःख नमान्न म जान्छु भन्दा हुन्न, नखाई त कुनै हालतमा जानुहुन्न, अब मैले विशेष सुरक्षाका साथ यसलाई राख्छु, आफ्नै साथमा राख्छु, यसलाई मैले राख्छु, यो कुनै हालतमा नि आउन्न महाराजी, क्षमा प्रार्थी हजुर नरिसाउनु भनेर धेरै प्रार्थना गर्यो। तपस्वी हुन्, कहीँ गुरुजी रिसाएपछि गडबड भयो भने होइन, तपस्वीको बाणी एकपटक पनि निक्लो भने नराम्रो हुन्छ, त्यस कारणले मैले नराम्रो भन्नुहुन्न भनेर यशोदा मैयाले तेस्रो पटक पनि फेरि व्यवस्था गरिदिनु भयो। तिनी भाँडासाँडा उठाएर लगेर फेरि लिपेर फेरि तेस्रो पटक पनि तोदियम वस्तु गोविन्द भनेर खिर पस्किँदा त फेरि उनी आएर खान्छ। ल यशोदा अब म खाइनँ भोजन, आजको भोजन पाउने उनै छैन, यो तिम्रा बालकले दिएन भनेपछि कानमै भगवान्ले भन्नुभयो, मलाई खा भनेर मैले खाएको होइन, मैले चोरेर त खाएको होइन, मलाई त त्वदीयम वस्तु गोविन्द, हजुरको वस्तु तपाईँलाई नै दिएको हुँ, तुभ्यमेव समर्पितम, प्रत्येक प्रमाण छन्, तपाईँलाई नै समर्पण गरेको, गृहाणा सुमुखो भूत, हे भगवान् सन्मुख भएर खानुहोस् भनेको नि यही भनेकै छै, भनेकै हो। मलाई खा भनेर खाएको गुरुजी, त्यसै खाएको होइन भनेपछि त ओहो म त कति बेकुफ मान्छे, हेर त भित्रमा भगवान् सम्झने साक्षात् परमात्माले आएर खाएको मलाई थाहा नै छैन। दुईटा बालक अत्यन्त सुन्दर सबै जग्गा जान्छन्। अब अलि ठुला भएपछि त भगवान्ले के गर्नुभयो भने वत्सान मुञ्चान क्वचिद समये क्रोश संजात हासः। अब कहीँ गाई दुहुने बेलै भएको छैन, बाछाहरू फुकाइदिन थाल्नुभयो। बाछा फुकाइदिएपछि टन्न दुध खाए, दुहुन 4 बजे त लात हान्छन् गाई। खेल्दाखेरि जितेनन्, नजितेपछि भगवान्ले सोध्नुभयो, काहे रे तेरा घरमा आमाहरूले तँलाई माखन मिश्री खान दिन्नन्, दुध दही खान पाउनुहोस् भन्दा पाउन्न कृष्ण भने। किन कन्हैया, मेरा घरमा गाई जति पनि छन् दुध दहीको पनि खोलै बग्छ बगाउने हो भने, तर हाम्रा आमाहरूले सबै हामीले गाईको सेवा गरेर दुध दहीहरू खान पाउने हामीले हो, तर चाहिँ मथुरामा लगेर कंस कहाँ सबै बेच्छन्, मथुराका मान्छेले सबै दुध दही खान्छन्, हाम्राको हामीलाई त खानै दिँदैनन् भने। गर्ने त भन्दा त्यसको सरदार म हुन्छु। अब ब्रजमा चाहिँ माखन चोरी, अरू कुनै चोरी गर्ने होइन, अरू चोरी गरे काम पनि छैन, चोरी गर्न पनि हुन्न, तर खानेपिने चिज चोरी गरेर दोष छैन, त्यसको सरदार म बनाउला, एउटा मण्डल गठन गरौँ भनेपछि त्यसै नगर्ने भन्नुभयो भगवान्ले। के गर्ने त भन्दा पहिला तिमीहरू आज जाऊ, आफ्ना आफ्ना घरमा सबैले चोर, चोरेर हेर्दा जो सफल हुन्छ अनि त्यहाँ यहाँ आएपछि बल्ल मण्डल गठन हुन्छ भन्नु। भ्याएपछि कन्हैया हाम्रो त पेट भरियो भने खायौ, सबै खायौँ, ल त्यसो भए अब अलिकति बच्यो छ के गर्ने भन्दा अब मैले खाने भनेपछि भित्र जाने। सबैजना बाहिर गएर हेरेका थिए, भित्र गएर जिउ हात एकपटक हात हालेर मुखा खाने बित्तिकै त च्याप्पै यताबाट समाइयो। यो प्रभावतीले आएर भगवान कृष्णको हात समाई, कलिलो हात च्याप्पै समाई, अब चोरको सरदार अब आज त पक्रिस्, दिनदिनै चाहिँ बेकुफ बनाएर मलाई पनि निर्लज्ज बनाइस् प्रतिदिन, कहिले को बनेर चाहिँ गइस्, कहिले को बनेर गइस्, आज यशोदा मैयासँग तँलाई सिधै लान्छु, कहीँ पनि यताउता हेर्दिनँ, अब तँलाई कसले बचाउँदो रहेछ हेर्छु भन्, जे गर्ने गर जा, मैले खाइदिएँ दही खाएँ भन्नु। हाम्रो सरदार त फसो भाइ हो भनेर बाहिरबाट आनन्द लिएका छन् ग्वालहरूले, भाइ हो सरदार फस्किया, अब के गर्ने, यो सरदार फस्यो, अब सरदारले अब खान दिन्थ्यो, यही फसेपछि त मामला गडबड भयो। बाहिरबाट सबैले आँखै आँखाले कुरा गरे, हाम्रो सरदार फस्यो भनेपछि चिन्ता मगर मैले आइहाल्छु भन्नुहुन्छ आँखै आँखाले, उसले समातिछ त्यहाँ, म आउँछु चिन्तै नगर भनेर आँखै आँखाले कुरा भयो, चोरको कुरा आफ्नै इसारामा भयो। अब यसलाई अब कृष्णलाई के गर्यो त त्यसले भन्दा एउटा हात समातेकै छ, चारैतिरका ढोका सबै बन्द गरिदिए, ताला मारिदिए। अब कहाँबाट जाने हो, कहीँबाट छोडिदिए पनि जाने जग्गा छैन, चारैतिरका ढोका बन्द गर, अब नाच, दही खाइस्, चोरी पनि गरिस्, यत्रो नोक्सान गरिस्, 30 जनालाई खुवाइस्, अब त फसिस्, त अब खुरुक्क मैले जति बेर भन्छु त्यति बेला नाच भनेर भगवान्लाई नचाउन थाले। अब ठुम्का लाएर नाच्न थाल्नुभयो भगवान्, हेरेर आनन्द लिएकी छ त्यो गोपीले, प्रभावती नामको गोपीले भगवान्लाई नचाई अब म थाकेँ जा, यशोदा मैया कहाँ लए पनि लया, हाम्रो नन्द बाबा कहाँ लए पनि लया, मलाई कुनै मतलब छैन, डर छैन, जा त कहाँ लान्छु र नाच्दिनँ, अब म थाकेँ भनेर धम्काइदिनु भयो। मधुमङ्गलको हातलाई पक्राइदिनु भयो। अब विश्वासका साथ, पूर्ण विश्वासका साथ लगेर गई भगवान् त्यहीँबाट भाग्नुभयो। पहिले गएर आमासँग मैया मलाई त भोक लागेको छ, मेरो माखन मिश्री कहाँ छ भनेर भन्नुभयो। लाला मैले तयार पारेर राखेको छु, आऊ बस खाऊ भनेर यशोदा मैयाले भित्र बसालेर खुवाउन थाल्नुभयो। भगवान् खाँदै हुनुहुन्छ, बाहिर पुरा पुरा 100% विश्वासका साथमा कन्हैयालाई लिएर आएँ भनेर त्यसले ढुक्कै परेर घुङ्घट काँदैछ, मुखा आएको भने। आँगनमा पुग्ने बित्तिकै हे यशोदे भनेर बोलाइ। ऐपछि यशोदा भन्थ्यो त्यो दिन यशोदे भने रिस उठेर, यशोदे तेरो छोरो साधु छ भन्थे नि, हेरी मैले ल्याइदिएछु, साधु हो कि चोर हो कि के हो, लौ हेरी, खाँदै गरेको माखन खाँदै गरेको हात रङ्गै हात पक्राएर ल्याएको छु, ल हेर यहाँ भनेपछि भगवान्ले भन्नुभयो, ए मैया मभन्दा अरू कोही कन्हैया छ र भनेर सोध्नुहुन्छ। आज खाँदै गर्दा मभन्दा नि अरू कोही कन्हैया छ र भन्दा छैन, कोही पनि छैन दुनियाँमा, तिमी नै हो बाबु मेरो लाला एउटै, म हेरेर आउँछु कसलाई ल्याइछ भनेर बाहिर निक्लँदा त मधुमङ्गल पछाडि आफ्नो देवर पछाडि समातेर आएछ, हेरेकी छैन। मुखा आएको भनी तिम्रा छोरालाई तल लाऊ भन्दा मानिनौ, आजसम्म यतिजनाका चोरी गर्यो कसैले पक्रेर ल्याएन, आज मेरा घरमा मैले जुक्ति मुक्तिले पक्रेर ल्याएछु, लौ हेर आफ्ना छोरालाई तह लाऊ भनेर चाहिँ खुब मुखा आएको भनी। अरे मूर्ख, तैँले भाङ त खाएर आइनस् भनेर यशोदा मैयाले भन्नु। के भन्छौ तिमीले भन्दा पहिला कसलाई समातेर ल्याएछु त्यो त हेर पछाडि, भनेर यसो घुँघट उचालेर पछाडि हेर्दा त मधुमङ्गल आफ्नै थियो। अरे राम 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 राम, यस्तो बेसरम भई त्यो चाहिँ प्रभावती गोपी लज्जित भई भगवानले पनि बाहिरबाट आएर यशोदा आमाले नदेख्ने गरी मुख फुलाएर हुच्चु भन्दै चाहिँ जिस्काइदिनु भयो। तँलाई अहिलेको पटक झुक्काइस्, अर्को पटक तँलाई ल्याएरै छुट्छु भनेर गई। अनि अब तँलाई छोड्दिनँ भनेपछि भाग्दै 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 जाँदाखेरि कहीँ पनि समात्नै सकिएन। यशोदा मैयाले भगवानलाई समात्न सक्नु भएन। समात्न नसकेपछि अब के गर्ने? दृष्ट्वा परिश्रमम कृष्ण, भगवानलाई देखेर परिश्रम धेरै भयो, हिँड्न सक्नु भएन, ठुलो शरीर अनि लामो सास फेर्दै स्यास्या पनि भयो। अब मैले केही गर्दिनँ, रसी लिएर हिँड्नुभएको थियो, यसलाई बाँध्नु पर्यो भनेर रसी लिएर हिँड्दा पनि छोप्न सक्नु भएन। त्यसपछि आफ्नै आमा थाकेको देखेर भगवान शान्त हुनुभयो, आउनुभयो, आफै पकडमा आउनुभयो। आउनुभयो, ल यशोदा मैया मलाई जे गर्न छ गर्नु भनेर भगवानलाई बाँध्न त्यो रसीले चाहिँ बाँध्न थालिन्। जति बाँध्नु 2 अङ्गुल कम पर्छ। रसीको चाहिँ कुन्टलौँ रसी आइसक्यो, जति बाँध्दा पनि 2 अङ्गुल कम पर्छ। किन कम पर्यो त भन्दाखेरि सुखदेवजी महाराजले वर्णन गर्नुहुन्छ, आमाको जुन स्नेह हो, भगवानप्रति जुन प्रेम हो, भक्ति हो, त्यो कहिल्यै पनि भगवान बन्धनमा आउनुहुन्न भन्ने कुरा यहाँबाट दर्शाइयो। र एक दिन खेल्दै जाँदाखेरि ठुलो गल्ती केही भएछ। गल्ती गरेपछि भगवानलाई ओखलमा बाँधियो। मुसलमा बाँधेर ओखलमा लगेर चाहिँ एउटा नन्द बाबाका चाहिँ त्यो प्राङ्गणमा ठुला पुराना वृक्ष थिए, तिनी यमलार्जुनका बुटा थिए दुईटा। तिनै बुटा चाहिँ जोडुवा बुटा थिए, त्यसमा एकै जग्गाबाट उम्रेका, बिचमा चाहिँ ग्याप थियो। त्यही लगेर यो मुसल फसाइदिएर भगवानलाई बाँधेर आफ्ना काममा लागे। यशोदा नन्द बाबा, यशोदा र चाहिँ ऊ नन्द बाबा आफ्नो काममा जानुभयो। अनि त्यहाँ जाँदाखेरि त भगवान त्यहीँ घुम्दा घुम्दै गर्दा त झट्का मार्दा ती दुईटा यमलार्जुनका ठुला पुराना वृक्षहरू धडाम त्यहीँ पल्टे, सबै त्यही आँगनमा पल्टे, भगवानलाई केही भएन। र ती पल्टेका बुटाबाट दुईटा महापुरुष निक्ले। दुईटा महापुरुष, दिव्य महापुरुष निक्लेर हात जोडेर प्रार्थना गरे भगवानलाई, आउनु सकिँदैन, त्यस कारणले यिनले नग्न स्नान गरेको प्रतिफल आज यिनलाई जड बन्नु पर्यो। यमलार्जुनका बुटा बनेर नन्द बाबा कहाँ बसेका थिए, तिनी आज तिनको उद्धार हो। र यिनी नलकुबर मणिग्रीवको उद्धार भएपछि अब भगवान गौचारण गर्न वृन्दावन जानु पर्यो भनेर धेरै दिन भयो हामी ब्रजमा धेरै भगवानले चाहिँ राक्षसहरूको वध गर्नुभयो, पुतना मार्नुभयो, पहिल्यै शकटासुर, अघासुर, बकासुर सबै मार्दै मार्दै जानुभएको थियो। अन्तिममा यी सबैको उद्धार भएपछि अब के गर्ने त भन्दा गाई चराउनु पर्यो भन्नुभयो भगवानले। गाई चराउनु पर्यो, गोचारण लीला गर्नु पर्यो भनेपछि 5, 6, 7 वर्षका भएपछि कन्हैया अब तिमीहरूले ठुला गाई बाछाहरू चराउन सक्दैनौ, साना साना गाई चराउन सुरु गर भनेर यो चाहिँ कार्तिक कृष्ण पक्षमा गाई तिहारी औँसी हुन्छ नि, गोवर्धन पूजा हो, त्यही दिनदेखि भगवानले गाई चराउन सुरु गर्नुभएको। त्यही भएर हामीले गोवर्धन पूजा, गोवर्धन महोत्सव मनाइन्छ। पछि गाई पनि लगेर चराउने, दिनभरि आनन्द गर्ने। र अनि त्यसै गरेर अब कन्हैया हामी कहाँ जाने, यहाँ त अशान्त भयो, सबै राक्षसहरू आउने, मार्दा मार्दै अब यहाँ चाहिँ यिनी राक्षसहरूले पनि धेरै दुःख दिए, धेरै सम्मान मङ्गल आफ्ना साथी सखाले राम्रो राम्रो चाहिँ नास्ता बनाएर दिउँसो खाने नास्ता लगेर जान्थे र गाईलाई एउटा ठुलो फिल्डमा छोडिदिएर अनि सबैजना एक जग्गा बस्ने। एक जग्गा बसेर भगवानलाई सबैले बिचमा राख्थे, किन चारैतिरबाट भगवानलाई हेर्न पाइन्छ भनेर कृष्णलाई बिचमा राख्ने भनेर गोप ग्वालले चारैतिरबाट एउटा झुन्ड बनाएर अनि आफ्ना घरबाट आफ्नो आमाहरूले बनाइदिएका खानेकुराहरू सबै सार्वजनिक गर्ने। भगवानलाई सबैले दिन्थे थोरै थोरै, कुनै हात सात केही त्यसमा कुनै पत्ता सत्ता केही होइन, हातै हातमा खाने सबैले। करपात्री, करै पात्र, जसको हात नै पात्र छ त्यसैलाई करपात्री भन्छन्। र भगवानले सबैसँगबाट यति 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 दही भात, अत्यन्त प्रिय दही भात हातमा राख्ने, अनि अचार कसरी राख्ने भन्दा यी औँलाको बिचमा यसरी टकटक चारैतिरबाट कुनै अमिलीका अचार, कुनै निबुका अचार, कुनै आँपका अचार बनाएर टक्क एक एकवटा अचार राख्ने। अनि बिचमा चाहिँ भात राख्ने, दही भात भगवानको प्रिय। खाने दही भातमा आएर खाने ब्रह्म हुन सक्छ, भगवान हुन त परब्रह्म परमात्मा हो। मलाई विश्वास लागेन, आज परीक्षण गर्छु भनेर ब्रह्माजीले छोराले बाउको परीक्षा गर्यो, हैन? छोराले बाउको परीक्षा गर्ने राम्रो कुरा होइन नि, तर चाहिँ परीक्षण गर्यो। आज ब्रह्माजीले परीक्षण गर्न थाले। अब सबै गाई यति चोरेर लए, कहीँ पनि छैनन्। नास्ता गरिसकेर कन्हैया गाई कहाँ गयो होला हाम्रा गाई बाछाहरू भनेर सबैले भन्दा त गाई त हो, हामी त धेरै बेर भुलिएछ, हामीलाई थाहा पनि भएन गाई कता गयो भनेर हेर्दै हेर्दै जाँदा त कोही छँदै छैन। भगवान पनि जानुभयो, अलि पर जानुभयो, हेर्नुभयो, कहीँ पनि नगएपछि भगवान्ले थाहा नपाउने कुरै भएन। थाहा पाउनुभयो, ए अब तिमी चलाक बन्यौ म भन्दा, मलाई तिमीले परीक्षा लिन्छौ भने परीक्षा दिन पर्यो भन्नुभयो। यिनले ब्रह्मलोकमा लगेर राखेको सबै थाहा भयो भगवान्लाई, गाई यति चोरेर लगेछन् भन्ने थाहा भयो। अब भगवान्ले चाहिँ पुनः अर्को रचना गर्नुभयो। माथि गएर भगवान् ब्रह्मलोकमा जानु पर्यो, उहाँ गएर हेर्दा त गाई साई सबै राखेका छन्। भेष बदलेर जाँदा अब त्यही बेलामा फेरि ब्रह्माजी आएर त्यहाँ भएका ग्वाल बाल नै सबै चोरेर लगे। हजुर, माथि गाई हेर्न जाँदा ग्वाल चोरेर लगे। अब दुईटै पक्ष माथि छन्, चराउने पनि चर्ने पनि। अब के गर्दो रहेछ हेर भनेपछि भगवान्ले ती जति पनि गाई थिए सबै त्यस्तै गाई बनाउनु भयो आफ्नो सङ्कल्पले। जति ग्वाल बाल थिए सबै त्यस्तै बनाउनु भयो, लट्ठी पनि बन्नुभयो, पगडा पनि बन्नुभयो, कपडा सपडा सबै बनेर त्यस्तै आफ्नो ग्रुप फेरि बनाएर त्यहाँ ब्रह्माजीको अगाडि सबै गोचारण गर्नुभयो। ब्रह्माजीलाई चक्कर पर्यो, राम राम राम, मैले त सबै उठाएर ल्याएको, गाई लिएर आएँ त्यो पनि सफलै भयो। अब ग्वाल बाल पनि चोरेर ल्याउँदा फेरि जस्ता तस्तै छन् भनेपछि यो के हो, यो मैले स्वप्न त देखेको छैन, आँखा त बिग्रेनन् भनेर हेरिराखेका थिए ब्रह्माजीले। हेर्दै हेर्दै गर्दा तल हेर्न आउँदाखेरि भगवान् माथि जानुभयो। माथि गएर ब्रह्मा बनेर बस्नुभयो ब्रह्माका गद्दीमा। चतुर्मुख ब्रह्मा ज्याम्म दारी पालेका भगवान् भएर बस्नुभएको थियो ब्रह्माजी बनेर। अनि द्वारपालहरूलाई भनिदिनु भयो, यहाँ कोही नक्कली ब्रह्मा घुम्दैछन्, यदि ब्रह्मा कोही आएछ ब्रह्मा भनेछ अनि पिटेर लखट्नु है भन्नुभएको थियो। हुन्छ प्रभु जो आज्ञा भनेर भनेपछि त ब्रह्माजी चक्करमा परे। तल मर्त्यलोकमा आएका थिए हेर्न, लीला हेर्न, भगवान्को लीला जस्ताको तस्तै छ, चोरेर लगेर फरक परेन। माथि जाँदाखेरि त गद्दी खाली भएपछि त भगवान् गएर बस्नुभयो ब्रह्माजी बनेर। अब यहाँ कुनै नक्कली ब्रह्मा भनेर आएछ भने त्यसलाई भगाउनु भनेपछि ब्रह्माजी गए। ब्रह्माजी गएपछि द्वारपालहरूले चाहिँ त्यहाँबाट फर्काए, हाम्रो ब्रह्माजी भित्र बस्नुभएछ, तिमीको परिचय पास चाहियो भनेपछि लौ बर्बाद हो, म नै ब्रह्मा हुँ भन्दा होइन, हाम्रा ब्रह्माजी भित्र हुनुहुन्छ भनेपछि ब्रह्माजीले दिमाग लगाए, भगवान् नै आउनुभएको रहेछ भनेपछि ल भित्रका ब्रह्मालाई गएर भनिदिया हजुरका चेला आएका छन् भनेर भनिदिया भनेपछि गएर भनिदिए भनेपछि आउन दिया भन्नुभयो। भगवान् गायब हुनुभयो, त्यहीँ गद्दी खालीको खाली छ। 100 फण उठाएर त्यसले भगवान्लाई डस्ने प्रयास गरौँ, तर चाहिँ नागपत्नीहरूको अगाडि भगवान्ले त्यसलाई खुब त्यहाँ नटराज भगवान्ले नृत्य गर्नुभयो। यो कालिय नागका फणमा चाहिँ चढेर भगवान्ले नाच्नुभयो र त्यसलाई थकाइदिनु भयो। अब तैँले कहिल्यै पनि यी हाम्रा गाईहरू प्राणी मात्रलाई तैँले जति मारिस अब यहाँ मार्न पाउनुहोस् त यहाँबाट जा भनेपछि कहाँ जाने त नि प्रभु भन्दा त चाहिँ रमणक नामका द्वीपमा जा, उहाँ सर्पहरूलाई बलि दिने जग्गा छ, त्यो रमणक द्वीपमा गएर त बस, त्यहाँ गएर चाहिँ तेरो उहीँ चाहिँ तेरो आहारा बलि समय समय मिल्नेछ भनेर उहीँ गएर बस्ने आज्ञा दिनुभयो भगवान्ले। म उहाँ जान्न भन्यो। किन नजाने भन्दाखेरि गरुडले मलाई खान्छ भने। गरुडलाई एउटा सर्प प्रतिदिन दिन पर्थ्यो सर्पहरूले। त्यो कद्रुकी के अरे विनताका पुत्र गरुडजीले सर्प खाने अनि सर्पले प्रतिदिन एउटा सर्प प्रत्येक दिन गरुडलाई दिन पर्थ्यो। एक दिन यो कालिय नागको पालो आयो खाने, आउँदा त्यसले त 100वटा फण उठाएर भगवान् गरुडजीलाई टोक्यो। टोकेपछि गरुडजीलाई कसैले असर गर्दैन, भगवान्का वाहन हुनुहुन्छ।
त्यसकारणले भगवान गरुडजीले आफ्नो पंखले त्यसलाई घायल गरिदिनु भयो। आत्तिएपछि त्यो भागेर कालिय दहमा आएको थियो। त्यसलाई उद्धार गर्नको लागि आज भगवान स्वयं त्यस कालिय दहमा प्रवेश गर्नुभयो र यो कालिय नागलाई आफ्ना पाद चिन्ह, चरण चिन्ह शिरमा भएको भएर अब तिम्रो गुरु भाइ भए गरुडजी, आफ्ना गुरु भाइलाई कहिले नि खान्न जाऊ, भुइँ गएर बस भनेपछि त्यही रमणक द्वीपमा गएर चाहिँ कालिय नाग बस्यो र त्यो कालिय दह अहिले पनि छ वृन्दावनमा। तिनीहरू सबै गएर भगवानलाई पति रूपमा पाउनको लागि प्रार्थना गरे। के भने? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे भगवान, हामीलाई अरू केही पनि चाहिएन, हामीलाई नन्दगोप, नन्द बाबाका छोरा यी देवकी नन्दन श्रीकृष्ण हाम्रा पतिको रूपमा हामीले पाइयोस् भनेर देवीको पूजा गरे। अनुष्ठान गर्नु ब्राह्मणलाई राखेर कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः भनेर क्लीम मन्त्र, क्लीमको चाहिँ बीज मन्त्र लगाएर यसको 1.25 लक्ष जप गरेर त्यसको तद्दशांश पायसद्वारा हवन गरेपछि बिहा हुन्छ। गर्दै गर्दै जाँदाखेरि गोवर्धन लीला। अब ब्रजवासीलाई भगवानले भन्नुभयो, पिताजी अब हेर सखा हो, यो आजसम्म इन्द्रको पूजा गर्ने भनेर सबै विवश भएका छन्, यो इन्द्र सिन्द्र कसैको पूजा गर्न पर्दैन। देवता भनेर सम्झिन्छौँ नि, यिनी पुराना स्थानीय देवता हुन् गोवर्धन, र यिनमा चाहिँ इन्द्रको पूजा गरिन्छ। हाम्रा पूर्वजहरूले पनि गर्दै आएको यही हो, ब्रजका देवता हुन्, यिनलाई पूजा। नन्द बाबाले भन्नुभयो, इन्द्रले पानी वर्षाएनन् भने हाम्रो खेती हुन्न, अन्न हुन्न, यज्ञ गर्न पाइँदैन, गाईहरूले खान पाउँदैनन्, सबै चराचर जगत दुखी हुन्छ। त्यसैन अबदेखि गोवर्धनको पूजा गर्ने के जिलेबी कचौडी पायस इत्यादि सबै बनाएर आफ्नो आफ्नो घरबाट ल्याउनु। हाम्रा धेरै देवता त कति पेटु रहेछ त नि, धेरै खाने। देवानां धूपोऽयं प्रतिगृह्यतां धूपमाग्रापयामि दीपं सन्दर्शयामि। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ल आरती जलाउनु, ल जलाइहाल्नु त, आरती हुँदै गर्छ, यता धूप राख्दै गर्नुहुन्छ। भयो हजुरको भयो। जगदीश हरे प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, स्वामी भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल भन्दै, प्रतिदिन पावन भन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे।
ओम जय शिव शंकर शंभो जय गिरिजाधीश त्वामेव सार्वतिं सिद्धिं निराजयाम्यहम्। मंगला शासन परे मदाचार्य पुरोगमय सर्वस्य पुरोराचार्य सत्कृतायास्तु मंगलम। ल जल घुमाउनु, थोरै आरती देखाउनु, त्यसपछि पुष्पाञ्जली गरौँ। ओम पापो हम पाप कर्म हम पापात्म पाप संभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ओम तच्चक्षुरदेव हेत पुरस्तात् शुभ्रम सरदा वसेम सरदा शतं जीवेम सरदा शतमोञ्जलि। हरि ओम जगेन यज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नं ते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे काम श्रुतिशिरसि विद्युते ब्रह्मणि श्रीनिवासे भवतु प्रशंसेमसि भक्तिरूपा। सुगन्धवल्ली शतपत्र जाति सुवर्ण चम्पादकुलि भवानी गृहाण देवी समर्पितानि प्रभु श्री पुष्पाञ्जलानि। ओम केशवाय नमः, ओम नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, कृष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, उपेन्द्राय नमः, हरे नमः, श्रीकृष्णाय नमः, गणाधिपतये नमः, सूर्यनारायणाय नमः, साम्ब सदाशिवाय नमः, देव्यै नमः, ब्रह्मणे नमः, पुराण पुरुषोत्तमाय नमः, अस्मद्गुरुभ्यो नमः, परमगुरुभ्यो नमः, सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः, श्री पराङ्कुशदासाय नमः, श्रीमत्यामुनये नमः, श्री रामश्राय श्री पुण्डरीकाक्षाय नमः, श्रीमन्नाथाय नमः, श्रीमते श्रुतपाय नमः, श्रीमते विश्वक्सेनाय नमः, श्री नमः, श्रीधराय नमः। नृत्यवाद्यादि की श्री सूर्य नारायण भगवान की, लक्ष्मी नारायण भगवान की, राधा कृष्ण भगवान की, राम सदा शिव भगवान की, ब्रह्मा जी की, दुर्गा भवानी की, ऋग्वेदादि चतुर्वेदहरू की, आवाहित स्थापित पूजित देवहरू की, मुक्ति नारायण भगवान की, बद्री विशाल भगवान की, राष्ट्रपति पशुपतिनाथ भगवान की, देवघाट धाम की, जैमिनी क्षेत्र की, समस्त तीर्थधामहरू की, श्री पूर्वाचार्य गुरुजी महाराजहरू की, जगत गुरु श्री शालिग्रामाचार्य गुरु महाराज की, आवाज ब्रह्मचार्य श्री नारायणाचार्य गुरुजी महाराज की, समस्त पूर्वाचार्य गुरुजी महाराजहरू की। नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। श्री लक्ष्मीनारायण भगवान की।
हरे यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको। धन सम्पत्ति मेरो भनौँ कसले लान्छ लान्छ, धन सम्पत्ति मेरो भनौँ कसले लान्छ लान्छ, शाखा सन्तान मेरो भनौँ जलाउन लैजान्छ, शाखा सन्तान मेरो भनौँ जलाउन लैजान्छ। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको। जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी भए नि जस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी भए नि जस्तै। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। सारा संसार कृष्णको, म पनि कृष्णको।